क्वेसन नम्बर 1, सूर्य एवं यसको वरिपरि रहेका ग्रहहरू एवं वायु मिलेर बनेको परिवार नै के हो? सूर्य एवं यसको वरिपरि रहेका ग्रहहरू एवं वायु मिलेर बनेको परिवार नै के हो? यसको सही उत्तर रहेको छ सौर्यमण्डल। क्वेसन नम्बर 2, सौर्यमण्डल अन्तर्गत के के पर्छन्? सौर्यमण्डल अन्तर्गत के के पर्छन्? यसको सही उत्तर रहेको छ सूर्य, ग्रह, उपग्रहहरू, अनेकौं पिण्ड, उल्का, शिशुग्रह, लामपुच्छ्रे तारा, उल्का पिण्डहरू। यसै गरिरहेको छ क्वेसन नम्बर 3, सौर्य परिवारको उत्पत्ति केबाट भएको मानिन्छ? सौर्य परिवारको उत्पत्ति केबाट भएको मानिन्छ? ग्यास र धुलोको कण मिश्रित गोलाबाट। यसै गरिरहेको छ क्वेसन नम्बर 4, सौर्यमण्डलको उत्पत्ति कहिले भएको अनुमान गरिएको छ? सौर्यमण्डलको उत्पत्ति कहिले भएको अनुमान गरिएको छ? यसको सही उत्तर रहेको छ 4-5 अरब वर्ष पहिले। यसै गरिरहेको छ क्वेसन नम्बर 5, सन् 1543मा सूर्य केन्द्रमा छ र सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायतका ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने तथ्य कसले सार्वजनिक गरेका थिए? सन् 1543मा सूर्य केन्द्रमा छ र सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायतका ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने तथ्य कसले सार्वजनिक गरेका थिए? पोल्यान्डका खगोलशास्त्री निकोलस कोपर्निस। यसै गरिरहेको छ क्वेसन नम्बर 6, सौर्यमण्डल अन्तर्गत डट डट पर्दैन। सौर्यमण्डल अन्तर्गत डट डट पर्दैन। यसको सही उत्तर रहेको छ तारापुञ्ज। क्वेसन नम्बर 7, सूर्यलाई आकाशसँगको तारापुञ्जी केन्द्रको परिक्रमा गर्न कति समय लाग्छ? सूर्यलाई आकाशसँगको तारापुञ्जी केन्द्रको परिक्रमा गर्न कति समय लाग्छ? यसको सही उत्तर रहेको छ 25 करोड वर्ष। क्वेसन नम्बर 8, आकाश गङ्गाको मोटाइ र लम्बाइ कति रहेको छ? आकाश गङ्गाको मोटाइ र लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ करिब 10,000 प्रकाश वर्ष र लम्बाइ 1 लाख प्रकाश वर्ष।
यसै गरी रहेको छ क्वेसन नम्बर 9, सौर्यमण्डलभित्र पर्ने सबै पिण्डहरूको भार मुख्यत केमा केन्द्रित रहेको हुन्छ? सौर्यमण्डलभित्र पर्ने सबै पिण्डहरूको भार मुख्यत केमा केन्द्रित रहेको हुन्छ? यसको सही उत्तर रहेको छ सूर्य। यसै गरी रहेको छ क्वेसन नम्बर 10, सूर्य परिवारमा सबैभन्दा ठुलो र प्रमुख पिण्ड के हो? सूर्य परिवारमा सबैभन्दा ठुलो र प्रमुख पिण्ड के हो? यसको सही उत्तर रहेको छ सूर्य। क्वेसन नम्बर 11, सौर्यमण्डलको कति भार सूर्यमा पर्दछ? सौर्यमण्डलको कति भार सूर्यमा पर्दछ? यसको सही उत्तर रहेको झन्डै 99%। क्वेसन नम्बर 12, आकाशमा चम्कने विशाल तारा के हो? आकाशमा चम्किने विशाल तारा के हो? यसको सही उत्तर रहेको छ सूर्य। यसै गरी रहेको छ क्वेसन नम्बर 13, कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको समयले त्यस ग्रहको कति अवधिलाई जनाउँछ? कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लगाएको समयले त्यस ग्रहको कति अवधिलाई जनाउँछ? यसको सही उत्तर रहेको छ 1 वर्ष। यसै गरी रहेको छ क्वेसन नम्बर 14, कुनै ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लागेको अवधिलाई त्यस ग्रहको कति अवधिलाई जनाउँछ? कुनै ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लागेको अवधिले त्यस ग्रहको कति अवधिलाई जनाउँछ? यसको सही उत्तर रहेको छ एक दिनको अवधि। यसै गरी रहेको छ क्वेसन नम्बर 15, सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सौर्य ज्वाला।